प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ धैर्यको प्रतिफल, मत्ती 24:13। तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। डीएल मुडीका अनुसार विश्वासले सबै कुरा सम्भव बनाउँछ। परमेश्वरले धैर्यपूर्वक उहाँमा विश्वास गर्नेहरूलाई प्रतिफल दिनुहुन्छ। मत्ती 24:13ले अनन्तसम्म धैर्य गर्नेले उद्धार पाउनेछ भन्छ। याकुब 1:12ले प्रतीक्षामा स्थिर रहनेहरूलाई जीवनको मुकुटको प्रतीक्षा दिएको छ। गलाती 6:9ले असल काम गर्न नथाक्न आग्रह गर्छ, किनकि उचित समयमा कटनी हुनेछ। संसारले तपाईँको विश्वासयोग्यता नदेख्न सक्छ, तर परमेश्वरले प्रत्येक आँसु, प्रार्थना र सेवालाई देख्नुहुन्छ। उहाँको समयमा उहाँले प्रतिफल दिनुहुनेछ। त्यसैले निराश नहुनुहोस्, हार नमान्नुहोस् र विश्वासमा दृढ रहनुहोस्। परमेश्वरको विजय निश्चित छ। आउनुहोस् हामी यसरी प्रार्थना गरौँ। हे प्रभु, अनन्तसम्म विश्वासयोग्य रहन र तपाईँको प्रतिफलको आशामा स्थिर रहन मलाई सहायता गर्नुहोस्। आमेन।